खेलमा यस्तो यो मेलामा विशेष रुचि राख्ने ढोरपाटन नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व देब कुमार नेपालीलाई म यो न्वागीको लागि शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजका प्रमुख अतिथि ढोरपाटन नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व देब कुमार नेपालीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस बृहत मेलाको कार्यक्रमका सञ्चालक मित्र, आजका विशिष्ट अतिथि, मञ्चमा बस्नुभएका नेतागणहरू, अन्य अतिथिज्यूहरू, यस कार्यक्रमलाई सुरक्षा दिन खटिनुभएका सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण यस पौडीवासी, यस बडीघाटवासी लगायत बागलुङ जिल्ला नभएर गुल्मी जिल्ला लगायतका सम्पूर्ण जनसमुदाय तथा दाजुभाइ तथा दिदीबहिनी, बुवा आमालाई म देब कुमार नेपालीको तर्फदेखि, ढोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। आज म विगत 15 वर्षको उमेर हुँदाखेरिको एउटा झलक आइरहेको छ। म यो ठाउँमा यो खारा प्रावि भन्ने विद्यालय थियो पहिला। म सायद 2047 सालमा भलिबल खेल्न आएको थिएँ यहाँ। जुन यो गुल्मीवासी र यो गुल्मीवासी के अरे बागलुङवासीको धेरै यो खेलप्रति होस् कि राजनीतिकप्रति होस् कि धेरै टसल हुने स्थिति थियो। यताको उपसभापति उताको उपसभापतिहरूको साह्रै होडबाजी भएको अवस्था थियो। त्यो म भलिबल खेल्न आएको थिएँ कि त्यो बेला गुल्मी जिल्लाले सिल पचक गराउने भन्ने अवस्था थियो। मलाई आदरणीय गुरु गुणानिधिजीहरूले मलाई बुर्तिबाङ लिन जानुभएको थियो। म खेलको टिम लिएर आएको थिएँ। म भलिबल खेल्दाखेरि मैले यहाँ यो खारा परिवारमा मैले एउटा भलिबल फुटालेको थिएँ, मैले सर्ट हान्दाखेरि मलाई अहिले आएर त्यो झलक आइरहेको छ। त्यस्तै मात्र नभएर यो न्वागी मेलामा धेरैचोटि यहाँ भलिबल खेल्न पनि आएको थिएँ। लगतै म 6-7 वर्ष अगाडि म लगायत यहाँ प्रमुख अतिथि भएर राजु परियार लगायतका कलाकारहरू हामी आएका थियौँ। सो जुन यो पौडीवासीले हामीलाई ठुलो सम्मान दिनुभएको थियो, म अत्यन्तै अझै पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म आफू एउटा जनप्रतिनिधि भएको हैसियतले मैले के भन्न चाहन्छु भने हामी यो ढोरपाटन नगरपालिका र यो बडीघाट गाउँपालिका लगायत हाम्रा यो टिम मिलेर यो ठाउँको सिङ्गो विकास गर्न चाहन्छौँ। यो ठाउँको विकासको लागि हामी धेरै जुटेका पनि छौँ। हामी यो मुलुकलाई हामीले विकास गर्नु छ। हामी यो मुलुकको विकास गर्नको लागि हामीलाई राजनीतिक भन्दा पनि हामी सम्पूर्ण यस्तै जनसहकार, यस्तै जनता लगायतहरू हामी सम्पूर्ण हामी एकजुट भएर एक ढिक्का हुने अवस्था भएको छ। हामीलाई यो ठाउँमा विकास चाहिएको छ। यो बाटो मात्रै नभएर यो ठाउँ हामी वास्तविकमा धेरै झलमला गर्नुपर्ने स्थितिको छ। त्यस कारणले यो समाज, यो बस्ती लगायत यो मुलुक हामीले सिङ्गो विकास गर्नको लागि सबै जनसमुदाय, जनसागरहरूको आवश्यकता पर्छ, जुन सम्पूर्ण एउटा नेता गण हो। त्यस कारणले मैले भन्दै गर्छु कि म सम्पूर्ण महानुभावहरूलाई यो ठाउँको विकासको लागि हामी सबै अब एकजुट हौँ भन्न चाहन्छु। राजनीति सबैको सबै ठाउँ आस्था होला, आफ्नो ठाउँ होला। मैले यो राजनीति, यो पार्टी, यो पार्टी भन्न पनि चाहन्न मैले, कारण हामीले यो ठाउँमा हामीलाई विकास चाहिएको छ। सिङ्गो यो बागलुङको, सिङ्गो यो गुल्मीसम्म जोडेको यो बागलुङको महत्त्वपूर्ण बोकेको एउटा पौडीवासीको यो ठाउँ हो। यो जुन यो मेला छ, यो मेला सायद हामी नजन्मिनु नै अगाडिबाट लागेको यो ऐतिहासिक मेला, यो न्वागी मेला भनेर परिचित भएको यो स्थिति छ। त्यस कारणले मैले सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भने अब यो मेला हामी यो मात्रै नभएर हामीले राष्ट्रिय स्तरको मेलामा हामी परिणत गर्नुपर्छ। मैले यो मात्रै नभएर मैले अहिले राष्ट्रपति भवनका जुन राष्ट्रपति कार्यालयका हाम्रा हिरामणिजी आउनुभएको छ, उहाँले पनि यो सन्देश लिएर जानु होला काठमाडौँ।
लिएर जानु होला काठमाडौँ,
यो सिंहदरबार लिएर जानु होला कि यो पौडीवासीको जुन यो पौडीवासी युवाहरूको युवा रोजगार, एक घर एक रोजगार आओस्।
यो सिंहदरबारतिर लिएर जानु होला कि जुन यो
त्यो मात्रै नभएर हाम्रो यो शिक्षा जुन हाम्रो स्कुलहरूको अवस्था के हो, यो स्वास्थ्यको अवस्था के हो, यो जनताको अवस्था के हो, यो सबै कुरा लिएर जानुपर्ने हामी सिंहदरबारमा पर्ने भएको छ। त्यस कारणले सम्पूर्ण जनसमुदायहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी विकासको लागि सिङ्गो यो पार्टी ऊ पार्टी मात्रै नभनेर हामी एकजुट भएर हामी विकास गर्नुपर्ने छ। त्यसै कारणले म आफू पनि एउटा समाजसेवी हो। पूर्ण रूपमा मैले धेरै ठाउँमा यस्तै ठाउँमा मैले धेरै विकास गर्दै हिँडेको छु कि धेरै ठाउँ मैले सहयोग गर्दै पनि हिँडेको छु मैले। किनभने म आफू पनि वास्तविकमा म त्यति ठुलो धनी होइन कि म वास्तविकमा म मनको धनी हो। मैले धेरै ठाउँमा यस्तै महिला समूहको आमा समूहको भवन मैले धेरै बनाइदिएको अवस्था पनि छ। त्यो मात्रै होइन, मैले यो क्षेत्रैमा मैले हजुरको यो दलित पीडित पिछडिएका जनजातिका बच्चाहरू पढ्ने नाजुक विद्यालयमा मैले 34वटा विद्यालयमा मैले शिक्षक पनि मैले राख्दैछु, जुन मेरो आफ्नै स्रोतबाट राखिदिएको अवस्था हो। त्यो मात्र होइन कि मैले हजुरको धेरै करिब 400वटा घर जुन दलित परिवारका घरहरू खरले छाएका घरहरू चुनी घरहरूलाई पनि मैले टिन दिएर नयाँ घर पनि बनाइदिएको अवस्था छ। हामी हिजो दुःख गरेको, म पनि एउटा गरिबको छोरा, म एउटा दलितको पनि छोरा हो। त्यस कारणले सम्पूर्ण महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने अब हामी विकास गर्नको लागि सबै एकजुट हौँ र यो विकास गरौँ। यो ठाउँको विकास गर्न छ, यो देशको विकास गर्न छ हामीहरू। यो मुलुकको विकास भयो भने हामी अवश्य भनेको कुरा सबै हामीले भनेका कुरा पुग्नेछन्। मैले सम्पूर्ण महानुभावहरूलाई पटक पटक म भन्ने गर्छु कि हामी यो पार्टी ऊ पार्टी भन्दा पनि हामी सिङ्गो अब यो यस्तै जनसागर एकजुट भएर हामीले अब विकासमा सँगसँगै गरौँ। यो ठाउँको स्वास्थ्य सम्बन्धी छ, जुन हाम्रो एउटा यो ठाउँमा जुन यो हाम्रो यो क्षेत्रैमै कुरा गर्ने हो भने निःशुल्क एउटा औषधि पनि पाउनुपर्ने स्थिति छैन। सबैले निःशुल्क उपचार गर्न पाउनुपर्छ यो देशमा। सबै शिक्षाको लागि निःशुल्क पढ्न पाउनुपर्छ। यो देशमा हामीलाई वास्तविक कुरा गर्ने हो भने रोजगार नभए भत्ताको व्यवस्था हुनुपर्छ। त्यो कुरा हामीले यो हाम्रो म एउटा जनप्रतिनिधिको हैसियतले, यो म ढोरपाटन नगरपालिकाको प्रमुखको हैसियतले मैले यो कुरालाई मैले सिंहदरबारसम्म पुर्याएको छु। यो हामीलाई आवश्यकता छ। यो मात्रै होइन, यो वृद्ध भत्ता हामीले यो 2000ले पुग्दैन कि यो 5000 पुर्याउनु पर्छ भनेर हामीले यो सन्देश पनि पुर्याएका छौँ। त्यो मात्रै होइन, हामीलाई धेरै कुरामा हामीले विकास गर्नु छ। यो विकासको लागि मैले सम्पूर्ण जनसमुदायलाई मैले विनम्र अनुरोध गर्दछु। यस्तै गरी मैले धेरै ठाउँ मैले सेवा सहयोग भन्ने वास्तविकमा यो क्लबहरूदेखि लिएर मैले विभिन्न सङ्घ संस्थामा मैले धेरै सहयोग गर्दै आइरहेको छु। कुनै ठाउँ सदुपयोग भएछ, कुनै ठाउँ दुरुपयोग भयो होला, आफ्नो ठाउँको कुरा हो। त्यस कारणले यो मेलालाई यो व्यवस्थित गर्नको लागि मेरो आफ्नो तर्फबाट, फेरि मेरो व्यक्तिगत तर्फदेखि मैले आजै यो मेला संयोजकलाई 1,01,000 दिने पनि मैले घोषणा गर्न चाहन्छु। कुनै पनि मेला लाग्दाखेरि धेरै खर्चको स्थिति छ, धेरै खेल खेलाउनुपर्छ, धेरै कलाकारहरू राष्ट्रिय स्तरको कलाकारहरू यहाँ डाकेर धेरै व्यवस्थित गर्नुपर्ने स्थिति पनि छ। त्यो हामीले बुझेकै अवस्था हो। करिब कोही साथीहरू लाग्ला फेरि एउटा कुरा के छ भनेपछि कसैलाई कुनै मान्छेको कुरा चित्त नपर्ला आफ्नो कुरा हो, तर सत्य कुरालाई, विकासको कुरालाई, सहयोगको कुरालाई हामी सबैले मनन गर्नुपर्छ। ती कुरा सबैले स्वीकार्नु पनि पर्छ। मैले सम्पूर्ण महानुभावलाई मैले त्यो भन्न चाहन्छु। म यो मात्रै ठाउँमा होइन, म करिब 40वटा जिल्लामा म गएर धेरै ठाउँ गएर मैले सहयोग गरेको छु। म जस्तै गरिब परिवार, म जस्तै एउटा दलितको परिवारलाई मैले पूर्ण रूपमा म सहयोग गर्दै गएको छु। म एउटा दलितको भएको कारणले यो नेपालका 60 लाख दलितको म देब कुमार नेपालीले त्यसको नेतृत्व गर्न पर्ने स्थिति पनि छ। यी दलितहरू यिनी पिछडिएका छन्, यी दलितहरूलाई धेरै कुरामा पीडित गराइएको छ। यिनी जनजातिहरू, म एउटा मेरो परिवार पनि मेरो एउटा जनजातिसँग म जोडिएको भएको कारणले जनजाति लगायत यिनलाई पनि मैले महत्त्वपूर्ण विकास गर्न पनि खोजेको छु। यति मात्रै होइन, यी दलित परिवार लगायतका सम्पूर्ण टिम, यिनी महिलाहरूको टिम, जुन महिला आमा समूह गाउँ गाउँमा आमा समूहहरू भएर हिँड्नु भएको छ, सबैलाई हामीले पूर्ण रूपमा यो मात्र होइन, हामी सिंहदरबारबाट हामी यो जुन केन्द्रीय सरकारबाट नभएर अब बदली प्रदेश सरकारबाट पनि हामी पूर्ण रूपमा विकास गर, तपाईँहरूको रोजगार, तपाईँहरूले कृषि फार्म, तपाईँहरू घर घरै बसेर तपाईँहरूले गर्ने पशुपालन धेरै सम्म रहन्, तिनी निशुल्क एउटा त्यस्तो खालको एउटा ब्याङ्क तयार गरेर सबैलाई निशुल्क पैसा दिएर निशुल्क आर्थिक सहयोग गरेर हामीले अब पूर्ण रूपमा हामीले विकास गर्न जरुरी छ। यति भन्दै मैले धेरैलाई धेरै मैले भन्न चाहन्न। यो पौडीवासी सम्पूर्ण जति जनता जनसमुदायहरू वास्तवमा हाम्रा मेरा एउटा चेलीबेटी लगायत सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण यो ठाउँमा पाल्नुभएका यो सुरक्षाकर्मी लगायत यो सम्पूर्ण यो राष्ट्रिय स्तरका कलाकार महोदयहरू लगायत सम्पूर्ण तिमीलाई हार्दिक हार्दिक शुभकामना दिँदै यो भइरहेको यो भलिबल खेल, यो मेरो आफ्नो पनि एउटा रुचिको खेल। म एउटा मेरो जीवनमा मैले एउटा भलिबल भने मैले मेरो जीवनमा मैले करिब 3वटा भलिबल मैले फुटालेको थिएँ मैले सर्ट हान्दाखेरि। त्यस कारणले मैले यो भलिबल मेरो अत्यन्त मेरो प्यारो खेल हो। यो जुन यो बागलुङ जिल्ला भनेर मैले चिनाएको थिएँ, मलाई बागलुङ एक क्विक भनेर चिन्थे त्यो बेला। मैले सर्ट हान्दाखेरि तपाईँको धेरै ठाउँमा मसँग खेल्न थियो, हाम्रो टिमसँग हामीले वाकओभर दिएर जाँदै थियो कि जुन यो गुल्मी अमराईको जुन टिम मैले ट्रायलमा सर्ट हान्दाखेरि बल फुटेपछि उहाँहरूले हामीलाई वाकओभर दिएर जानुभएको थियो। यो भएर हामीले यो ठाउँमा मैले यो मात्र म राजनीतिक मात्र नभएर मैले यो ठाउँमा समाजसेवी मात्र नभएर मेरो प्रमुख मेरो उद्देश्य यो खेल हो। यो खेलले म मेरो एउटा मलाई वास्तवमा मलाई भोटमा जित्ने यो म एउटा जनप्रतिनिधि मलाई भोटमा जित्ने पनि श्रेय गराएको यो भलिबल खेल पनि हो। यी सँगसँगै यिनी साथीहरू लगायत मैले पुराना साथीहरू मैले यहाँ मञ्चमा देखिरहेको छु। मैले साथीहरू उहाँ साथीहरू मसँग सँगै खेलेको साथी हुनुहुन्छ, सँगै अग्रज साथीहरू पनि मैले देख्न पाइरहेको छु। त्यस कारणले खेल मात्र नभएर यो ठाउँमा पूर्ण रूपमा हामीले यो ठाउँमा मैले ढोरपाटन नगरपालिकामा मैले ठुलो विदेशी स्टाइलको जुन रङ्गशाला हामी विदेशी पनि खेल्न आउन् त्यो ढोरपाटनमा, अनि त्यहाँको हिउँसँग रमाउनु र त्यहाँ कुन खालको एउटा रङ्गशाला नै हामी तयार गर्दैछौँ। त्यो श्रेय एउटा कुरा के हो भने यो वास्तविकमा यो पौडीवासीलाई लगायत सम्पूर्ण महानुभावहरूको लागि पनि त्यो श्रेय हो। यति भन्दै मैले सम्पूर्ण यो परिवार यो जुन यो आज यो आयोजक मेला आयोजकलाई पनि धन्यवाद दिँदै र यो जुन मेरो एउटा दुई चार शब्द सुनिदिनु भएका यो पौडीवासी लगायत सम्पूर्ण आमा बुबा दिदीबहिनी लगायत हाम्रा चेलीबेटी लगायत भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। हवस् त, नमस्ते, thank you.
धेरै धेरै धन्यवाद आदरणीय ढोरपाटन नगरपालिकाका मेयरज्यूलाई। उहाँले यो बागलुङको पश्चिम भेगको विकासको भाग्यरेखा कोर्ने खाकासहित आफ्नो भनाइ राख्नु भएकोमा र विशेष गरी यो न्वागी मेला सञ्चालनको लागि जुन मर्मलाई बुझेर उहाँले हामीलाई रु 1,01,000 प्रदान गर्नुभएकोमा हामी आयोजक कमिटीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै एकपटक पौदेलीको तर्फबाट ताली, पैसा पनि नदिने ताली पनि जगतभित्र हात राखेर बस्ने होइन है, मैले भनिदिएको छु, अलिकति ख्याल गर्नु होला, ताली दिनु। अब यति बेला मैले ढिला नगरिकन अब हामी ढिला नगरिकन कलाकारहरू ल्याउँदैछौँ र यो बिचमा ढोरपाटन नगरपालिकाका प्रमुख मेयर तथा पौदी न्वागी मेला संरक्षण समितिले आयोजना गरेको आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय समाजसेवी व्यक्तित्व, खेलप्रेमी व्यक्तित्व देवकुमार नेपालीज्यूलाई मेला आयोजक कमिटीका अध्यक्ष कलाधर घिमिरेज्यूलाई उहाँले आफ्नो सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला र रकम ग्रहण गरिदिनु होला। म न्वागी मेला संरक्षण समितिका संयोजक कलाधर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु, ताली बजाइदिनु होला पछि पछि बस्नेले पनि। अहिले भर्खरै यो न्वागी मेलालाई 1,01,000 रुपियाँ उहाँबाट हामीलाई सहयोग भएको छ। उहाँले यो हाम्रो मर्म बुझ्नु भएको छ। यहाँहरूले यी केटाहरू उफ्रिरहेछन्, कलाकार छन् भन्ने छ, तर यो म्यानेज गर्नको लागि हामीलाई निकै गाह्रो भइरहेको छ।